हेलो एभ्रिवान, नमस्ते, सेवारो सबैजनालाई गुड मर्निङ। म चाहिँ आज तपाईहरुलाई दिनभरि के के गर्छु भनेर देखाउन चाहे है त, हेर्नुहोस्। आज चाहिँ म बिहानै उठेर संस्कारी भएर ओर्ने सरडे मिलाएँ अछेन सछेन। त्यसपछि मैले कुचो सुचो सुई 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 लगाएँ है त। त्यसपछि म लागेँ मुख धुनतर्फ। कलमा चाहिँ बाजेहरू बोजूहरू काम गर्दै गर्नुभएकोले म चाहिँ भाँडामा पानी बोकेर आफ्नो मुखलाई वास गर्न निक्ले साथीहरू भन्दै यहाँ तपाईहरुलाई म बनाएर देखाउँदैछु। यी गर्दै मेरो काम छैन नि त, त्यसैले खेल्दै खेल्दै मुख धुँदैछु। मुख धोएँ चट्ट लाएर हैन, अब के गर्नु, मुख धुनै पर्यो बिहान उठेर। बिहानको सुरुवात भन्दै मैले मुख धोइसकेँ। अनि अब चाहिँ मैले स्किन केयर गर्नुपर्ने हुन्छ साथीहरू भन्दै स्किन केयर गर्दैछु। मेरो चाहिँ यो सेरमको चाहिँ त्यो थोपाले ननिक्लेपछि मैले चाहिँ बोतलै खनाएर टुङ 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 अनुहारमा दल्न थालेँ, एकदम हाँस्दै हाँस्दै होइन। म चाहिँ खुसी छु किनभने म केही गर्नु पाउँदा खुसी हुन्छु भन्दै जिब्रो निकाल्दै थिएँ। हेर्नु न, मोइस्चराइजरले आफ्नो औकात देखाइदियो यस्तो। म चाहिँ के भन्दै लाउँदै थिएँ भने नि साथीहरू, गरिबी नि हमको देखी पर हमने गरिबीको नै देखी भन्दै यस्तो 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 गर्दै लाउँदै थिएँ। जे भने लाउनै पर्यो होइन, नेपालीको बानी हो, जबसम्म त्यो सकिँदैन त्यो भाँचोस् वरोस् तर भित्रको चाहिँ सकाउनै पर्छ भन्ने हो नि त साथीहरू। त्यही भएर मैले चाहिँ सुई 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 पोत्न थालेँ। त्यसपछि मैले चाहिँ सनस्क्रिन दल्छु भनेर देखाएको देखिएन छ, हेर्नु न त्यसको पनि टाउको निक्ल्यो। अनि म लाउँछु भनेर निकालेर यति निकालेँ, आउन चाहिँ आयो, हम्काएँ। अनि त्यसपछि मैले चाहिँ सनस्क्रिन पोत्निसकेको साथीहरू देख्न सक्नुहुन्छ। म चाहिँ एकदम खुसी छु किनभने मलाई स्किन केयर गर्न आजभोलि धेरै मनपर्छ, किनभने पहिलाभन्दा बेटर भएको छ मेरो स्किन यसले गरेर। त्यही भएर म चाहिँ घाँटी कान सबैमा लाउँछु किनभने घामले लाग्छ नि त त्यहाँनिर पनि, त्यही भएर लगाएँ, खुसी हुँदैछु होइन। देख्न सक्नुहुन्छ स्किन केयर गरेर हो हो गर्दैछु। त्यसपछि देख्न सक्नुहुन्छ भ्यासलिन चाहिँ म एनी टाइम लगाउँछु किनभने मलाई ओठ फुटेको जस्तो लाग्छ। अनि टिका त मेरो फेभरेट भइहाल्यो, मैले नलाउने कुरा त आउँदै आउँदैन भनेर सुई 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 गरेर लाउन थालेँ। हेर्नु न झऱ्यो त्यो पनि कस्तो रहेछ। त्यसपछि कपाल कोरेँ हो भनेर आफूले आफूलाई ब्युटिफुल छ। त्यसपछि धेरै फुटफुट नगरौँ भनेर म चाहिँ लुगा सुकाउनतर्फ लागेँ। देख्न सक्नुहुन्छ लुगा चाहिँ मेरो 3 दिन हुन आँटिसक्यो नसुकेको। मलाई चाहिँ एकदम सूर्यजीसँग एकदम रिस उठेर आएको छ, तर पनि के गर्नु, यस्तै चलिरहेछ मौसम, कहिले पानी पर्ने, कहिले हावाहुरी चल्ने, कहिले घाम लाग्ने। साथीहरू के गर्नु गाह्रो छ। त्यही भएर मेरो चर्ती कला पनि हेरिहाल्नु भनेर सल फेरि चर्ती कला देखाइदिएँ तपाईँलाई। अनि म चाहिँ फेरि बिहानको सुरुवात भन्दै लिची झार्न थालेँ। लिची झार्न नसकेर मेरो मुन्टो दुखेर बल्ल बल्ल एउटा झरेर खाएको थिएँ। अनि त्यो एउटा खाएर पनि मलाई चित्त नबुझेर साथीहरू उतापट्टि गएँ नजिकपट्टि। अनि मेरो बहिनी पनि पछि पछि पछाउँदै मलाई पनि झारिदिनु भन्दै आयो, मैले पनि झार जा भनेर 3-4वटा एकैचोटि झारेँ मैले। अनि तपाईँहरूलाई देखाउँदैछु लिची देखाएको चाहिँ होइन ए आफै थियो भन्दै यहाँ खाएँ होइन, बहिनीलाई 2-3वटा दिएँ। अनि त्यसपछि देख्न सक्नुहुन्छ काठमाडौँमा त्यस्तो खाएर होइन, किनी किनी खाएर चित्त नबुझेर मलाई घरमा अर्ग्यानिक खाँदा चाहिँ एकदम आनन्दले खाइरहेको छु। देख्न सक्नुहुन्छ इन्जोय your life भन्दै नाच्दैछु म। त्यसपछि म खाना बनाउन किचन गएको, हाम्रो बोजूले के काट्नु भनेको त मासु काटेको, त्यो पनि अझ सुँगुरको मासु भन्नुभयो, त्यही भएर म रुँदै थिएँ मासु हो र भन्दै। अनि त्यसपछि म त्यो सकेपछि मेरो बाजेलाई देखेर मैले बाजे के खानुभएको भन्दै कुदाउँदै लगेको त अझ दुध खाएको दुध खाएको भन्नुहुँदो रहेछ, पानी खाएर म त छक्क पर्छु सबैजना देखेर भन्दै म चाहिँ पोतो लाउन थालेँ। भाँडामा भात बसाउनु पऱ्यो नि त साथीहरू, खाना खानु पऱ्यो, भोक लागेर आउँछ क्या मलाई चाहिँ फेरि उठ्ने बित्तिकै गाह्रो छ। त्यसपछि मैले लसुन केलाउँदै, त्यसपछि चामल केलाएँ, त्यसपछि एप्रोन लगाएर आफ्नो अवतारमा आएँ। अनि यो चाहिँ मैले लसुन किच्चाको देखाएको है ल। त्यसपछि मैले सबै देखाएँ के के हाल्छु भनेर। त्यसपछि कराई बसाएँ, कराई बसाएपछि यहाँ मैले तेल सबकुछ हालेँ, सबकुछ साथीहरू, अब यो यो भन्न सक्दिनँ म, मैले देखाएको सबै हालेँ। त्यसपछि मैले टमाटरको अचार खाने भन्नुभयो हाम्रो बाजेले। अब वरिपरि चाहिँ त्यस्तो नसोच्नु होला, यस्तै हो होइन, गाउँघरमा रक्सी पार्छन् के गर्छन् त्यो हिलो सिलो त्यस्तै हो, कल्चरमा हुन्छ पानी भएर साथीहरू त्यस्तो नसोच्नु होला भन्दै मैले चाहिँ खोर्सानी पिसेँ मजाले, यस्तो पिसेँ कि सबको रिस मैले त्यहीँ पिस्दिएँ क्या जन्म जन्मको। टक्क लगाएर टमाटर हालेँ होइन, दुईवटा पोलेको थिएँ। त्यसपछि टमाटर पिसेँ, रिस उठेको को कोसँग रिस उठेको सब टमाटरसँग पिस्दिएँ खर्सानीमा। म चाहिँ जहिले त्यस्तै गर्छु, टिपेँ। अनि त्यसपछि लिचीको पत्ता झरेको रहेछ यहाँनिर, केटाकेटीले झारेको रहेछ है। त्यसपछि बडाले अरे हेर्न सक्नुहुन्छ, एप्रोन चाहिँ मेरो नेसनल युनिफर्म हो। अनि त्यसपछि मेरो चर्ती कला देख्न सक्नुहुन्छ साथीहरू, चर्ती कला चाहिँ म बेला बेला देखाइरहेको हुन्छु। त्यसपछि मैले बोलमा टिपेँ सुइँ गरेर। त्यसपछि म चाहिँ भागेँ फोहोर हाल्ने ठाउँमा होइन, कुद्दै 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 तरकारी डढ्छ भनेर देख्न सक्नुहुन्छ। आगोको लिमिट हुँदैन क्या साथीहरू, कति बेला डढिदिन्छ फेरि है, अनि भरे कालो खानुपर्छ। त्यसपछि म साथीहरू बहिनीलाई किताब किनिदिनुको लागि बहिनीको स्कुल बहिनीलाई लिन जाँदैछु। देख्न सक्नुहुन्छ रेडी भएर मैले चाहिँ इयरिङहरू लगाएर तपाईँलाई देखाउँदैछु, हेर्न सक्नुहुन्छ। अनि त्यसपछि मैले कपाल कोरेँ, ओ my God, म आफूले आफूलाई घरिघरि सेल्फ लभर हुनु थालेर होला होइन, एकदम आफूले आफूलाई चाहिँ एकदम राम्रै फिल लाग्छ क्या बेला बेलामा। त्यही भएर यस्तो गरेर अनुहारहरू बनाउँछु, हेर्छु होइन, नाच्छु हाँस्छु आफैसँग। यो चाहिँ सेल्फ लभर हुनको कारणले यस्तो हुन्छ अरे क्या साथीहरू। त्यही भएर सब सनस्क्रिन अघि पनि लगाएको फेरि पनि लगाउनुपर्छ नि त, घाममा हिँड्न आँटेको हुन्छु होइन। त्यसपछि म कस्तो देखियो भन्दै गर्दैछु। भ्यासलिन चाहिँ एनी टाइममा म लगाइ नै राखेको हुन्छु। त्यसपछि मैले लगाइसकेपछि यो चाहिँ लिप ग्लस हो, यो प्रायः म लाउँछु, यो पनि बेला बेला कता कता हिँड्नु पर्दा लगाइसकेँ। देख्न सक्नुहुन्छ कति राम्रो देख्यो, सो ब्युटिफुल सो एलिगेन्ट। अब आफ्नो तारिफ आफैले गर्नुपर्छ अहिलेको जमानामा, अरूले गरेर हुँदैन भनेर टक्क कपाल सपाल बाँधेँ। अनि ब्याग स्याग लगाएर म चाहिँ गएँ भनेर टाटा बाई बाई गरेँ सबैलाई। त्यहाँ हेर्नु न कस्तो राम्रो कुकुर देखेँ क्या मैले त्यहाँ बोजूहरूकोमा, त्यही भएर खेलाएँ एकछिन। त्यसपछि म चाहिँ अटो चढेँ साथीहरू, देख्न सक्नुहुन्छ म चाहिँ लागेँ। अनि हामी चाहिँ जाँदा जाँदै यहाँ प्लेन हेर्दै हुनुहुँदो रहेछ सबैले, त्यो भिडियो गरेँ। बहिनीको स्कुल पनि पुगेँ म। अनि म चाहिँ बहिनीलाई सोधेको थिएँ कि किताब किनेर कस्तो लाग्यो तँलाई भनेर, उसलाई चाहिँ खुसी लाग्यो भन्दै थियो। अनि चटपटे पनि आइसकेर यहाँ देख्न सक्नुहुन्छ चटपटे। अनि म चाहिँ फेरि यति चटपटे लभर हो कि खान थालिसकेँ। अनि म आमाकोतिर गएको थिएँ, यहाँ देख्न सक्नुहुन्छ हाम्रो गाउँको दाइ दिपक दाइले चाहिँ यहाँ हँसाउँदै हुनुहुन्छ, चटपटे यस्तो राम्रो बनाउँछ उस्तो बनाउँछ भन्दै होइन, सामानहरू देखाउँदै हुनुहुन्छ। यहाँनिर हामी चाहिँ नाच्दै पनि छौँ। अनि देख्न सक्नुहुन्छ मेरो बहिनी चाहिँ लजाइरहेको छ क्यामेरामा आउनु होइन, तरुनी भयो नि त, यसलाई त मैले सानैदेखि हुर्काएको है। त्यसपछि दिदी बहिनीको गफ चल्दैछ, पढाइ कस्तो छ के छ भनेर देख्न सक्नुहुन्छ। हाम्रो सानो बहिनी चाहिँ चाउचाउ दिनु भन्छ, घरि मुरैदिनु भन्छ, उसले खासमा मागेको चाहिँ दुइटै रहेछ क्या साथीहरू। अनि त्यसपछि क्यामेरा हेर्नु खोज्दै रहेछ, क्यामेरा हेर्न खोज्दा हेर्नु नसकेर साथीहरू त्यसपछि मुरै चाउचाउ मागेर खाँदै रहेछ। अनि हाई हाई चाहिँ अरे। अनि त्यसपछि हेर्नु न मैले खाएँ भनेको, म त कस्तो कमेडी लाग्यो क्या। अनि त्यसपछि हामी फेरि दिदीबहिनीहरू चटपटे बनाउनतर्फ लाग्यौँ। अनि गफगाफ गऱ्यौँ, मेहनतले बनाएको भएर होला एकदम मिठो भएको थियो चटपटे। अनि त्यसपछि हामीले चाहिँ खायौँ मऱ्यौँ सबैजनाले। आजलाई चाहिँ यति नै साथीहरू, बाई बाई, फेरि भेटौँला।